यी खाइदिस् मेरो फुर्ती। ल गाइस, यहाँ देख्न सक्नु, यता हेर त बिटिएस, यो आजभन्दा एक वर्ष पहिला ठ्याक्कै टाउको टेकेको धरतीमा यसले। Happy birthday, happy birthday, happy birthday. जा। यति यति पक्का लाउरे भन्छ तँलाई, ठुलो भएर अकाउन्ट विषय पढ्न पाउने तँलाई।
Hold me close till I get up.
So hello guys, good morning and namaste. Welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। अनि म चाहिँ फर्स्ट लाइफमा सेकेन्ड टाइम बुटवल यहाँ आएदेखि चाहिँ अहिले यहाँ आएको 4 महिना भयो भने 4 महिना अस्ति चाहिँ 6 बजे उठेको थिएँ, आज नि छिटै उठेको। अनि टक्क बिहान बिहानै उठ्दाखेरि चाहिँ छिटो उठ्यो भने जाडो हुन्छ कि, त्यही भएर मलाई ढिलो उठ्दा घाम लागेको हुन्छ, त्यति बेला उठ्न मन लाग्छ कि। अनि मम्मी बाबा चाहिँ बुटवल गाउँ जानुभएको छ कुलपूजाको लागि। अनि बाहिर चाहिँ बाहिर जारै जारै छ, त्यस्तो उस छैन। अनि म चाहिँ टक्क यसो सानो काम पऱ्यो, बुटवलसम्म गएर आऊँ भनेर हिँडेको। कस्तो छ? क्रप हुडी भन्ने रहेछ कि आज त्यो छोटो भयो भने त क्रप हुडी भन्ने रहेछ। मेरो पनि क्रप हुडी चाहिँ हो, मलाई सानो भएको होइन हुडी, क्रप हुडी हो है, त्यस्तो नभनिदियो। अनि तँलाई पक्लक्क हुने भन्दै सुरुवात कसम यार, यो अर्घाखाँचीको त्यो एउटा उसको भिडियो हेर्न लाग्यो, भाइ हो कि दाइ हो कि साथी हो कि के हो, त्यो भिडियो हेर्न लाबाट मुखमा पक्लक्क आउने र त्यो उसलाई केही सराप बाहेक केही हुने छैन, मुखमा गाली बाहेक यार। अनि त्यो बुहारी अनि छेमा चाहिँ अनि कति भने बुहारी र छेमा चाहिँ बुवा उता मन्दिर जानुभएको सिद्ध बाबा। आज चाहिँ मेरो छेमाको छोराको, मेरै भाइको, भाइ भन्ने एकतिर त साइनोले उस दुईवटा साइनो, त्यही पनि अब मम्मीकै साइनोले जित्छ के अरे, म बाबाको साइनोले, बाबाको साइनो थाहा भएन, मम्मीकै साइनो नजिक पर्छ। अनि छेमाको छोराको चाहिँ बर्थडे छ आज, 1 वर्ष पुग्यो क्या त्यो हैजाले खानेखेरि 1 वर्षको पनि कत्रो ठुलो छ यार। हुन्छ त्यो विकास म युरिया मल परेर होला। ए, त्यस्तो नेगेटिभ नसोचौँ है, होइन लास्टै उस छ कि हेभी छ, मैले देखाएको छैन होला अहिलेसम्म त्यसलाई भिडियोमा। अहिले यता सेलिब्रेट यताउता गऱ्यो भने चाहिँ देखाउँछु। अनि म नि यसो भएन टक्क ब्रुस स्रुस हानेर अब चलिदिन्छु। के गर्ने यार, मजाको नि जोडी छ क्या, मजाको नि जोडी छ, मेरो जोडी कहाँ छ भन्ने थाहा छैन क्या। देख्दाखेरि त मिल्ने यार, एउटा मजा लगाएर हिँड्थ्यो कि यिनीहरूको जोडी हुने, टोपीको एउटै हुने, यसको नि एउटै हुने, जुत्ता र मोजाको चाहिँ किन जोडी बनाइदिएको कि, छुट्टा छुट्टै बनाउनु परेन भन्ने अरे। तर नसुहाउने कुरा नगर भन। टक्क भ्लग बनाउनु चाहिँ आज धेरै अल्छी गरिरह, अब त नगरौँ भन्न, गरौँ न बनाऊँ, के हुन्छ र होइन। त्यही त हो, घरमा सबै कुरा त बोल्न यत्तिको बोल्न कन्फिडेन्ट आउन भर्खर कोही छैन र यत्तिको बोलिरहेको छु म। अब ल तँलाई पक्लक्क हुने भन्दै च्यानललाई सब्सक्राइब गरौँ अनि सेयर गरौँ यताउता भिडियोहरू के हेरिबसेको यार। कसम म चाहिँ कहिल्यै उस नगर्नेहरू, म यत्तिकै बनाएर 100-200 भ्यू चाहिँ चित्त बुझाएर बसेको गर्ने। हामीलाई मन हुन्न र भाइरल हुन भन्ने मन भयो भने हुन्न कि रहन्न? हुन्न, हुन्न। ल त्यही हो। ए मेरो नयाँ फोन हेर्ने गाइजहरू, मेरो नयाँ phone, look at my new phone, बाबाको प्रोफाइल पिक्चर उस छ। अरू दुईवटा फोन यिनीहरूलाई त स्वागै छुट्टै पारै छुट्टै हुन्छ त बेग्लै। स्यामसङ रहेछ यो चाहिँ भाइको लागि हो कि क्या, भाइको लागि, ए, बाबाकै लागि हो। फर्स्ट टाइम पहिल्यै किनेको 12,000मा। अहिले त आइफोन मेरा बा, कसम जिन्दगी कहाँबाट कहाँ पुग्यो। तर आफ्नै कमाइले किन्दा त छुट्टै फिल हुन्छ कि कसम यार। बाबाआमाले यो किनिदिएका मजा नै आउँथेन होला चलाउनु, बाबाआमाको पैसाले किनेको त, तर आफ्नै पैसाले यही 10 नङ्ग्रा ख्याएर मा कसम 6-6 महिना काम गरेर किनेको हो नि त। माया पनि लाग्छ, त्यही पनि बिग्रिया पनि आफ्नै पैसाले किनेको के अरे, कसले गाली गर्छ भन्ने नि त्यस्तो हुन्छ। त्यही पनि माया त लगाइहाल्छ। तर यो फोन किनेबाट भिडियो भाइरलै भएको छैन कि। पहिलाकै फोनबाट चाहिँ कसैले 20,000 उस पुऱ्यायो, 2000 सब्सक्राइबर पुऱ्यायो। यो फोन किनेबाट के भएको यस्तो? झन् क्वालिटीमा उस गरिरहेको छु, क्वालिटी अपडेट गरिरहेको छु यताउता, झन् हुन्न क्वालिटी क्वान्टिटी त्यही हो। अब भेटउटै गरौँला। के छ गाइस, म त फेरि आइपुगेँ। अनि एउटा इम्पोर्टेन्ट डिस्कस गर्नु छ। अनि म चाहिँ सिङ्गल हुने अरे होइन, म चाहिँ सिङ्गल, अनि यो मजाको चाहिँ जोडी हुने होइन। अब यिनीहरूको पनि छुट्याउनु पर्छ मान्छे। यसको जोडी, यो मजाको जोडी हेर्नुहोस्, अनि यो मजाको जोडी, यिनीहरूलाई छुट्याएर पाउँछु मैले। म सिङ्गल त भाइहरूको जोडी मैले देखिसक्छु त तपाईँ। अनि के भयो यो फेरि? ला नाइकको त त्यस्तो भयो त। आचिनी आमै मिलेन र म त जोडी त देखिसक्न्न कि। ला आजसम्म उल्टे पो लाएर चाहिँ क्या मैले मुसी खोलातिर जानुपर्ने। ल तँलाई यही खोजेको होइन तैँले। ल एकतिर नाइकको, एकतिर ट्राइस्टरको जोडी छुट्याइदिए। यतातिर यिनीहरू यत्तिकै बस्छ। म त देखिसक्न्न कि जोडी त देखिसक्न्न। उता जा त्यहाँ भएन, अब भयो नि बल्ल मिल्यो कि नै जोडी। हाई सन्चै म पनि सिङ्गल, यिनीहरूलाई पनि सिङ्गल बनाइदिन्छु। जोडी जोडी किन हिँड्ने यिनीहरू पनि, म मात्रै एक्लै हिँडेर हुन्छ र। ल म यसो अब बुटोलसँग सानो काम छ, कामले गएर आउँछु। त्यसपछि आएर फेरि खानासाना खाएर क्लास जानुपर्ने हुन्छ। टक्कै फुल जे लगायो नि ह्यान्डसम देखिन्छ कि हामी त, जस्तै सस्तो जस्तो लगायो नि जे लगायो नि ह्यान्डसम देखिने कि। सर्लक्क परेको शरीर छ, कालो कालो च्यात्त परेको। अनि भएन त्यो यति भएपछि ल भेटुटे गरौँ। फेरि चप्पल फेरि किन जोडी राखेको भन्नुभयो हुन्छ होला, त्यस्तो न्यु नखोज्नु यार। चप्पल त देखिन्न नि, त्यही पनि चप्पल नि रिस उठ्यो भने कुनै पनि फेरेर हिँडिदिन्छु म। ल हिँडेको अब धेरै भएको थियो साइकलमा आउजात नगरेको। यहाँ फेरि पक्लक्क हुन पनि यसका जोराजोरीहरू यता बसेका टक्क लाएर स्यात्त लाएर हिँडेको। अब बाटो भेटुँदै गरौँ। कस्तो देखिएछ इस झन् किरमिर भयो। Look at the view motherfucker. बिहान बिहानै उठ्नुको मजा हेर यस्तै छ कि दामी यस्तो देख्न पाइन्छ। अरे सही हो सही हो, दामी छ। म त साइकलमा टक्क हिँडिरहेको छु, तर साइकल चलाएर देखिन रहेछ यार, एउटा नाइकको एउटा ट्र्याक्टरको। कसैले नोटिस नगरे एउटा हेरेर अर्को हेर्दाखेरि त कसले मौकै दिन्न नि मैले त हेर्ने। तेरा बाउको अर्को बाटो आयो भने त बेकार हुन्छ यो बसहरू। हरि बेकार छ बाटो पनि। कस्तो लभली मौसम छ, चिसो चिसो छ। भरे तपाईँ पक्लक्क हुन पर्ने ठट्ट यो मुखमा झुन्डिएर यार। मलाई त हैजाललाई तार्नु पर्ने, ड्राइभरले हान्नु पर्ने के के गाडी। ए गाडी यार, गाउँले गाडीहरू सुन्दाखेरि पनि कस्तो छुट्टै मजा फिल आउँछ कि। त्यो नाउँ मेटिन पर्ने भन्दा हुन्न। ल फेरि मान्छे आयो तेरीमा तेरीमा तँलाई पक्लक्क हुनुपर्ने भनेर भन्नु होइन। यता के के यार थाहा छैन, तर लजाउनु चाहिँ भएन। गाडी चाहिँ यार कति गाह्रो भयो होला बुढालाई। अङ्कललाई सरी रेस्पेक्ट गर्न भुल्छु मैले फेरि बेला बेला आफ्नो शैली बिर्सिन्छु, माफ पाऊँ गल्ती भयो है। हेरौँ न कस्तो दामी आम्मा। भनियो कि र भर्खर यस्तो दामी देखिएको यता उता हिँड्दाखेरि।
घरमै बस्नुपर्छ, कहिले घाम लाग्ला होइन यसलाई भन्ने हुन्छ। जे होस् त होइन, यदि केही गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो सोसियल मिडिया कन्टेन्ट क्रिएटर यताउता चाहिँ जे बोल्नुहुन्छ जे गर्नुहुन्छ नराम्रो नबोल्नुहोस्, अरूलाई घोचेर नबोल्नुहोस्। जे गरे भने त्योमा चाहिँ नलजाउनुहोस् कि दुनियाँले के भन्छ त्यसलाई के भन्ला, त्यसले के सोच्ला भनेर त्यो चाहिँ सोच्दै नसोच्नुहोस्। आफ्नै पारा चिल पारामा जे जे गर्नु मन छ गर्नुहोस्, त्यो चाहिँ अरूलाई केही असर पार्न होइन, अरूलाई घोचेर बोल्नु होइन, यताउता नराम्रो। अरू सब आफ्नो ठाउँमा सही बस्नुहोस्, रमाउनुहोस्, चिल गर्नुहोस् मस्त। म चाहिँ एकदम भाइ सन्चै पारामा मलाई यसो हेर्दाखेरि त भिडियोमा हेरेर नै यसो रियलमा नचिनेको मान्छेले हेरेर अनि भिडियोमा हेरेर आची यो भ्यान्चोत नि यसरी बोल्छ भन्ने सोच्न लाग्यो धेरै जसोले, किनकि म रियल लाइफमा शान्त स्वभावको छु नि त। नचिन्नेहरूको लागि, चिन्नेहरूलाई त फेरि ए भन्ने हुन्छ। त्यस्तो खाले हो म चाहिँ। इन्ट्रोभर्टबाट एक्स्ट्रोभर्ट हुँदैछु, बाटो पहिला लम्किँदैछ, भोकै हिँड्छु खालि पेट चाहिँ आज पनि बिहान बिहान खाने मन लाग्दैन त्यो के पनि। ल भेट हुँदै गरौँ ल। यतातिर चाहिँ बन्दैछ के के बन्ने, तर बाटो चाहिँ कहिल्यै बनेन। यो कसम देवदहको जस्तो बाटो खराब कहीँ छैन यार। त्यति भन्यो भने फेरि झोलीहरू आएर पिट्ने कि भन्ने डर नि हुन्छ। ल बस धेरै केही नबोलौँ, आफ्नो आफ्नो राम्रो होस्, अरूको भए होस् नभए नहोस्। गाइस के छ खबर? I'm back with the गर्मी आँखा माछालाई 12 घन्टा भोगेको छु म चाहिँ। त्यो एउटा सानो काम थियो, त्यही कारण गइयो, काम सकाएर आइयो। अनि तपाईँहरूलाई एउटा इन्सिडेन्स, तपाईँहरूलाई यस्तो इन्सिडेन्ट भन्दा पनि तपाईँहरूलाई त्यस्तो हुन्छ कि नै, कुनै पसलमा जानुभयो कपडा किन्न, अनि त्यो कपडा तपाईँले त्यसको प्राइस सोध्नुभयो, अनि राम्रो नलाग्यो भने प्राइस सोध्नुभयो, अनि त्यहाँबाट पसलवालाले यो अलि महँगो हो, उ त्यो सस्तो खाले भनेर त्यो के प्राइस सोधेर घटाउनु बढाउनु नभन्दा नि त्यत्तिकै अरू सस्तो सस्तो सामान देखाउँदाखेरि कस्तो हुन्छ तपाईँहरूलाई? म त बरु त्योभन्दा राम्रो डबल सस्तो देखाओस्, मतलब भएन। जुन प्राइस सोधेको त्यो किनेर रहेछ भने त्यस्तो जज गर्ने के म्यान। यसो हेर यो त अलि महँगो खाले, ऊ त्यहाँ सस्तो सस्तो अरे नै। त्यसपछि मेरो सेल्फ रेस्पेक्टले मान्दैन क्या, पैसै नहोस् तर पनि मान्दैन, पैसा बिना त कोही नहोस् होइन। त्यही पनि मा होइन सोह्र प्राइस भन्नु नि, महँगो सस्तो के मतलब, प्राइस उस गरेँ त्यसपछि बल्ल अरू अरू सोचौँला, त्यसैमा यो त महँगो ऊ त्यहाँ सस्तो सस्तो लग हेर हेर इगो हट हुन्छ। त्यसपछि डबल डबल सस्तो डबल राम्रो पायो भने त्यही जसले हो नि, चटी नराम्रो पायो भने बानी त्यस्तो खराब छ मेरो। ल अब घरतिर गएर भेटौँ ल। कुरा गर्दा गर्दै फेरि घरमै यहीँ चुरा जोड्न मन लाग्यो। अनि केटीहरू यदि तिमीहरूले मलाई भित्रभित्र मन पराउँछौ अनि यताउता गर्छौ अनि भनिदिइहाल्नु है, अहिले नै भनिहाल्नु, फेरि पछि मेरो खतरा कमब्याक होला अरे, यो साइकलबाट म बुलेट बाइक चढाउँला अरे, त्यति बेला त म त हेर्दिनँ नि, फेरि अहिले नै भनिहाल्नु भन्ने भए मेरो केटा पछि कमब्याक भइहाल्यो अनि अलि राम्रो गोरो भइहाल्यो भने चिट्ट धनी भइहाल्यो भने त भइहाल्यो। त्यही भएर अहिले गरिब कुरा चाहिँ भनिहाल्नु, पछि त मैले पनि राम्रो राम्रो हेर्छु फेरि, भन है भन कमब्याक होला फेरि मेरो खत्रै, हेर्दै जा। ल गाइस म चाहिँ क्लास गएर आइसकेँ, घर गएर खानासाना खाएर एकैछिन यसो मिनिम बुक हेरेँ, त्यसपछि क्लास मात्रै गइदिएँ। आज फेरि साथी क्लासबाट उता जाने भने रहेछ, म फर्किँदाखेरि अर्को साथीसित आउँछु भनेको, साथीले फेरि आउँदा जाँदा चाहिँ त्यहीसित जान्छ र भनेर फोन पनि नगरी छोडेर गएर क्लास जानु चाहिँ ढिलो ढिलो भइयो अरे, धन्नै क्लास भेट्न गइयो। क्लास सुरु हुने 31मा, तर उस चाहिँ त्यस्तै हो नेपाल टाइमिङ नै देखिनँ। अनि त्यही अब फेरि क्लासबाट घर फर्केर अब के हुन्छ, घर गएर एकछिन मनोरञ्जन हुन्छ, दैवले हर्न पर्ने भन्दै त्यस्तो छ वातावरण। अनि त्यसपछि बल खेल्न गइन्छ, बल खेल्न जाँदा खै भ्लग बनाऊँ कि चाहिँ भए आज मोबाइलको चार्ज कन्डिसन के हुन्छ। यहाँ हेर्नु सक्कर कस्तो कराइरह, तेल नहालेको भएर। अनि अनि दियांशको बर्थडे छ आज चाहिँ, मेरो भाइको, छेमाको छोराको। इमाका छोरा। अनि आमा गुवा आएको बेला यस्तो झेक्ने बाटो आयो यार। पाइल्सै हुन लाग्छ क्या। अनि त्यो चाहिँ बर्थडे मनाउने अरे। ए सेट यार, पैसा खुल्लै गरेन यार। टोक्लकै 1000 रुपियाँ छ। हजारै दिन नि आफूलाई राख्न पऱ्यो अलिअलि। खुल्ला गर्ने नि कहाँ जाने होला यार। तनावग्रस्त क्षेत्र भयो भर्खर त यहाँ। केही छैन, अब हेरौँला सोचौँला। यति भन्दै बेरेकै छैन कि यसको बाउको। सर्क्यो। खोक्राकै पारो मादरचोदले। फालिदिन्छु साइकल साइकल। न अहिले भेटौँ। ल गाइस, यहाँ देख्न सक्नु, यता हेर त दियांश, यो आजभन्दा एक वर्ष पहिला ठ्याक्कै टाउको टेकेको धरतीमा हेर्दै। Happy birthday, happy birthday, happy birthday. हाँस्छ तँलाई, तँलाई बाँसघारी जात्रा हुनु पाउने। ल, कहाँ भागिस्? यहाँ आइज, यहाँ आइज, आइज। ले, यस्तो के लाग्यो त्यसले त भनौँ भनेन। यता आइज न। ओइ, ओइ। Don't. गुरु, गुरु त गुरु। हेर, हाँसेको यो न। बाहिर बस्नु तर राम्रो फोटो खिचिदिन्छु तेरो मैले। के? त्यही राख न। कहाँ, कहाँ हिँडेको? जा, जा, जा। यति, यति। पक्का लाउरे भन्छ तँलाई, ठुलो भएर अकाउन्ट विषय पढ्न पाउने तँलाई। यता हेर्न, यता त ठुलो भएपछि हेर्नु पर्छ कि यो भिडियो, यता हेर। हाँस, हाँस, हाँस। तँलाई, तँलाई, तँलाई। ए, होइन, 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 साथ गरे बाँस जात्रा हुन परेको। ठुलो भएछ है, ठुलो भएछ। ल, मलाई त तेर्दै तेरेन। भागिस्, भागिस्, भागिस्। कता, कता? म आएँ, म आएँ, म आएँ। कहाँ, कहाँ, कहाँ? यता बाफ्रे। यता आइज न यता। रिसिन्छस्? दाइसित रिसिन्छस्? मलाई यो रिस देखाउनु त अहिले। तँलाई, तँलाई। यी, खाइदिस् मेरो फुर्ती। गफलक्कै पो खाएर मर नै। अझ, अझ।
चाट्न, त्यही चाट, चाट, चाट।
तँलाई, तँलाई, तँलाई।
छि! यहाँ खाइ,
माम खा, माम।
गर। गर्न। हँ?
कहाँ राख्यो भने थाहा छैन, म बिहान आत्तिएर काम गरेँ।
देखेँ क्या मैले?
कहाँ देख्यौ?
यहाँ।
मिठो, मिठो। आह गर्न। भाइ फेरि भन्न, मेरो भाइ जिउवा गर, जिउवा गर, जिउवा गर न, जिउवा गर न, जिउवा गर। मैले जिउवा गर नि तैँले पैसा दिने। जिउवा गर। नमस्ते, नमस्ते भन्न। नमस्ते भन्न, नमस्ते। ल्या, पैसा नि दिन्न। नमस्ते गर, जिउवा गर। जिउवा गर न, भाग्यमानी हुने, तेरो चङ्रा ठुलो हुनुपर्ने। भाग्यमानी भन्छु क्या मैले, जिउवा गर। जिउवा गर न भाइ। ओ दियांश, जिउवा गर, जिउवा। No, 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 no. त्यहीँ बस, त्यहीँ बस।
फेरि डन पल्ट्याएको, डन देखाएको। ल झर त, झर त, कसरी झर्ने रहेछ, झर। झर। झर, झर न। म त छुन्न तँलाई, छुन्न, झर, झर, झर। यी बाबा त गोरु। ल गाइस, घरमा चाहिँ कोही छैन, एक्लै घरमा। अरू अरू तपाईँहरूले घरमा एक्लै हुँदा के गर्नुहुन्छ थाहा छैन। म चाहिँ घरमा एक्लै भयो भने चाहिँ पुरा लुगाहरू के नयाँ नयाँ लुगाहरू किनेको त्यो लाउने, भिडियो बनाउने, फोटो खिच्ने घरभित्रै के, त्यस्तो काम हुन्छ मेरो चाहिँ एक्लै भयो भने घरमा। पाहाडमा पनि त्यही थियो, यहाँ पनि त्यही। खाना डानो चुसो। अनि अहिले चाहिँ त्यो भाइको बर्थडेमा जानुपर्छ, कुरा त्यही हो। अनि देखिसक्नु होला योभन्दा अघि थियो, एक वर्ष भयो क्या बल्ल, अहिले एक वर्ष भयो। के होइन, तर घरि उस छ नि त, म के भन्न लाग्थेँ, कहाँ पुगेँ कुरा। अनि अब त्यही हो, अब एकछिनमा बल खेल्न जाने बेला हुन्छ, त्यसपछि बल खेल्न गएर आएर त्यो बर्थडेमा जानुपर्ने हुन्छ। अहिले भेटो गरौँ। ल गाइजहरू, म चाहिँ बल खेलेर आइपुगेँ। अनि अब यिनीहरूको भाइको बर्थडेमा उतैतिर त्यहाँ त्यही हो, पैसा फेरि खुल्ला छैन, टक्कै 1000 हो पैसाको नाममा। अब चेन्ज गऱ्यो भने त्यहाँ चेन्ज गरेर जानुपर्ने हुन्छ, नगरे के गर्ने भन्ने कुरा सोचिरहेको म। जे हो क्या देखा जाए क्या यार, हजारै दियो भने त आफू चिल्लै होइन्छ फेरि। दिउँ न कुनै बेला दिउँ न कमाइयो भने, अहिले त अवस्था हेरेर दिनु पऱ्यो नि, घाँटी हेरेर हाल्नु नपऱ्यो। ल गइदिएको अहिले भेटौँ। ल गाइस, बर्थडे सर्डे त आइसक्यो, मजा त केक काटिसकेको थिएँ, त्यही भएर भिडियो देखाउनु पाएन। अनि आजलाई चाहिँ भ्लग यति नै। भ्लग मन परे लाइक, कमेन्ट, च्यानल नयाँ सब्सक्राइब गर्नु होला। अब अर्को भ्लग हेरौँ न, बाई बाई।